राम्ररी हेरेर हिँड्नुपर्छ, यहाँनिर सरुपाहरू पनि हुनसक्छ। अर्गानिक सब्जी खानु पनि साह्रै पो पर्यो त। मम्मीले मलाई डुकु डुकु लिएर आऊ पताले भनेर घरबाट आउट भन्दै हुनुहुन्थ्यो। अब सासूले मलाई घरबाट खेद्नु पर्यो। अब उतै निङ्ग्रो घारीतिरै।
ला पानी आयो।
यहाँ फुपू खै निङ्ग्रो?
ए मेरो चाहिँ थोरै छ है, अरूको भन्दा चाहिँ।
ए आज कम्ती भयो किनभने पानी आएर हो। पानी परेर हामी चाहिँ अब भाग्दैछौँ गाइस, कुद्दैछौँ यहाँनिर। आए अर्को घरमा आएर बसिरहेको छौँ यहाँनिर। पानीले भिजेर लुसुके भयो है। पानी यत्रो पानी पर्दैछ यहाँनिर। आया घर पुगेको छैनौँ हामी चाहिँ। आए पानीले गोदेर के। Hello guys, welcome back to my channel. आज चाहिँ म निङ्ग्रो खोज्न जाँदैछु भरे बेलुका सब्जी खानुको लागि गाइस। हजुरहरूलाई पनि म देखाउँछु हाम्रो गाउँको निङ्गुरेहरू चाहिँ यहाँ कस्तो कस्तो हुँदो रहेछ, कस्तो कस्तो निङ्गुरे पाउँछ भनेर। यहाँनिर मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला गाइस। आज म चाहिँ यहाँ फुपूहरूसँग आन्टीहरूसँग निङ्गुरे खोज्न जाँदैछु। साथीहरू, म चाहिँ घरबाट निस्किसकेको छु निङ्गुरे खोज्नुको लागि। अब यहाँनिर तल आन्टी फुपूहरू बसिराख्नु भएको छ, अनि उनीहरूकोमा जान्छु म। अनि उनीहरूसँगै अब म निङ्गुरे खोज्न जान्छु गाइस। म बाटोमा छु अहिले गाइस। म चाहिँ यहाँनिर आन्टी फुपूहरूलाई भेटिसकेको छु। अब हामी चाहिँ यहाँनिर निस्किँदैछौँ निङ्गुरे घारीतिर। पानी पर्ला पर्ला जस्तो मौसम हुँदैछ गाइस। अब हामीलाई चाहिँ पानीले भेट्यो भने छैन। रात पनि परिसक्यो, 5:30 भइसक्यो अहिले बेलुकाको। हामी जाँदैछौँ यहाँ निङ्गुरे त्यो घारीतिर। हजुर तामा खायौँ नि, मासुमा सुँगुरको मासुमा लगाएर तामा खाएको अघि त। ओ गौतम अङ्कलको वडा होला। यहाँ सकेछ नि। त्यता म पनि कस्तो घारी घारी भएछ हौ, पहिले त यति साह्रो थिएन नि।
अहिले पानीले पर्ला।
यो बर्खा भएर पनि हो। निङ्ग्रो टिप्नु पर्ने मुस्किलै पर्ने पऱ्यो अब।
फेरि खान्छ कुन कुन चाहिँले बगानीहरूले पनि खान्छ होला।
कताबाट हिँड्नु है आमामा। ल है गाइस, हामी चाहिँ निङ्ग्रो घारी आइसक्यौँ। यहाँनिर हिँड्नु गाह्रो भयो यहाँनिर घारीले, यहाँनिर यत्तिकै काँडै काँडा पुरा घारी भएछ। एकदम राम्ररी हेरेर हिँड्नुपर्छ, यहाँनिर सरुपाहरू पनि हुनसक्छ। अर्गानिक सब्जी खानु पनि साह्रै पो पर्यो त।
पानी छिर्दैछु।
ओ निङ्गुरे भेटेर पनि यहाँनिर टिप्नु थालिसक्नु भयो है। अब म नि निङ्गुरे टिप्नु अब रेडी।
घारीबाट टिपेर पनि आइसक्यौँ। अब उता चाहिँ भिडियो गरेन, अँध्यारो न अँध्यारो भएर यता बाहिर चाहिँ यतिको उज्यालो आइरहेछ।
निङ्ग्रो देखाउँ न त यहाँ।
अब हामी जाँदैछौँ है। पानी पर्यो गाइस, यहाँनिर हामीलाई पानीले भेट्दैछ है। अब घर पुग्दासम्म लुथुर्के पार्ने हो कि।
मेरो क्यामेरा
अगाडि तपाईँ नै हुनुहुन्छ। ल गाइस, आज चाहिँ मैले यति टिपेँ निङ्ग्रो है।
त्यो बाटो है, त्यो बाटोमा
अब आन्टीहरूले त डुक्कु डुक्कु टिपेको छ, म चाहिँ अलिअलि पत्ता पत्ता पनि टिपेको छु। मलाई चाहिँ डुक्कु भन्दा पनि पत्तै मिठो लाग्छ। यहाँनिर
हाम्रो चाहिँ डुकु मात्रै छ है, बुहारीले जान्दैन रहेछ टिप्नु हो।
मम्मीले मलाई डुकु डुकु लिएर आऊ पत्ता ल्याऊ भनेर घरबाट आउट भन्दै हुनुहुन्थ्यो।
सासूले कराएको अरे। अब
अब सासूले मलाई घरबाट खेद्नै पर्यो। अब उतै निङ्ग्रो घारतिरै यहीँ फुपू खै निङ्ग्रो।
ला कत्रो पानी आयो। ए मेरो चाहिँ थोरै छ है अरूको भन्दा चाहिँ।
ए
आज कम्ती भयो किनभने पानी आएर हो।
पानी परेर हामी यहाँनिर भाग्दैछौँ। ऊ टी सर्टहरू सबै भिजिसक्यो, पानी सिमसिम पर्न थाल्छ गाइस।
गेट खोलिहालौँ है।
ल हामी चाहिँ गएकै अब। पानी परेर हामी चाहिँ अब भाग्दैछौँ गाइस, कुद्दैछौँ यहाँनिर। आइ पानीले भेटायो हामीलाई। छिटो हामी चाहिँ यहाँनिर पानीले भिजेर लुथुर्के भएर साथीहरू घरै नपुगिकन यहाँनिर अर्को घरमा आएर बसिरहेको छौँ। यहाँनिर पानीले भिजेर लुथुर्के भयो है। पानी यत्रो पानी पर्दैछ यहाँनिर। आया घर पुगेको छैनौँ हामी चाहिँ। आइ पानीले गोदेर के आधी बाटोमै छौँ हामी चाहिँ यहाँनिर। आया पानी गएपछि जानु पर्दा छाता पनि ल्याइएन। आइ खतरा पानी पर्यो गाइस। अब हामी घर कसरी जानु? कति बजिसक्यो अहिले? 6 बजिसक्यो रातिको, 6:30 हुन आँटिसक्यो। अब म घर पुगेकै छुइनँ। यी पानी यत्रो पर्दैछ, अब कतिखेर रोकिन्छ र म घर जानु गाइस। ल है खत्तमै पारो पानीले त। बेलुकाको 6:30 हुन आँटिसक्यो गाइस। हामी यहाँनिर बाटोमै अड्केर बसिरहेको छौँ। अब कतिखेर पानी रोकिन्छ र घर जानु। यहाँनिर अँध्यारो भइसक्यो। गाइस पानी चाहिँ अब मजाले चाहिँ रोकेको छैन, अलिअलि पानी रोकिरहेछ, सिमसिम पानी पर्दैछ। त्यही पनि अब म चाहिँ घर जाँदैछु। अब रात परिसक्यो, यहीँ भिज्दै भिज्दै जाँदैछु। पानी चाहिँ पुरै रोकिसकेको छैन गाइस। अब म यही बाटोमा छु है, घर पुग्न आँटेँ। फाइनली गाइस म चाहिँ घर आइपुगेँ। यहाँनिर पानीले यहाँनिर भिजेर यहाँनिर खत्तम पारेँ। निङ्ग्रो चाहिँ यति भयो, पानीले चाहिँ यहाँ झन्डै मारेन।